Before starting this video, I want to let you know कि यो भिडियोमा एडिट अलिकति कम हुन्छ। म जस्ट यसरी बसेर तपाईँसँग कुरा गर्छु, आफ्नो एक्सपिरियन्स सेयर गर्छु। सो मोस्ट प्रोभाब्ली यो भिडियो अलिक बोरिङ हुनसक्छ, so you can leave it now यदि पुरै हेर्न मन छैन भने। Now let's enter into the video. I completed my three semester as AI student at Kathmandu University, and in this video म आफ्नो पुरै पर्सनल जर्नी सुनाउँछु पुरै तिन सेमिस्टरको। It all started with me, an underconfident introvert guy who used to have no fucking personality at all. Maybe म अलिकति exaggerate गरिरहेको छु, but it's all for the fucking video. But let's get back to me. I was underconfident and introvert too. Look, introvert हुनु is not the problem. It simply means you choose to be alone. You don't like people every time around you. तर अन्डर कन्फिडेन्ट हुनु is the problem. तपाईँ अन्डर कन्फिडेन्ट हुनुहुन्छ भने तपाईँले जे कुरा गर्दा पनि तपाईँलाई सेल्फ डाउट हुन्छ, तपाईँको नेटवर्क राम्रो हुँदैन, तपाईँको पर्सनालिटी राम्रो हुँदैन र तपाईँले चाहिएको बेला कसैसँग जेन्युन हेल्प माग्न पनि गाह्रो हुन्छ। And I was same in my first semester of college. मलाई क्लासको अगाडि गएर प्रेजेन्टेसन दिन डर लाग्थ्यो, खुट्टा काम्थ्यो, पसिना आउँथ्यो। अरूले भन्दा त म आफूले आफैलाई बढी जज गर्थेँ। At every given point and time in life, you have choices. सधैँ हरेक कुरा हाम्रो कन्ट्रोलमा हुँदैन, तर हामी त्यति बेला के चुज गर्छौँ त्यो हामी डिसाइड गर्न सक्छौँ। फर इक्जाम्पल, म आफूलाई जानी जानी जहिले अनकम्फर्टेबल सिचुएसनमा हाल्थेँ एन्ड एकछिनपछि I used to realize कि it wasn't that hard. मैले आफ्नो कलेजको फर्स्ट डेमा सबैसँग भ्लग बनाएको थिएँ and for my surprise they enjoyed that र सबैले सोध्न थाले कि कहिले आउँछ, कहाँ आउँछ। एन्ड दुई दिनपछि मैले त्यो भ्लग अपलोड गर्दा everyone is like, "Wow man, vlogger, vlogger, YouTuber, YouTuber," and I was like, ये भी ठीक है। The point is, act very confidently in your first impression and they will never gonna know कि तपाईँ पहिला कस्तो हुनुहुन्थ्यो। बट what if तपाईँको फर्स्ट इम्प्रेसन त्यस्तो बवाल त थिएन, but now you really want to feel confident? Okay, यो गर्ने धेरै तरिका छ, but what works every time is be so good at something that they can't ignore you and they will respect you for that particular skill, and you will eventually feel more confident. र त्यो स्किल जे पनि हुनसक्छ, be it coding, be it video editing, painting, graphic designing, playing guitar, playing sports or literally anything तर except studies. Look, as a student, what is very obvious for us? Studying, right? So it is obvious that we can't avoid the obvious. म पनि फर्स्ट सेमिस्टरमा आउँदा गाह्रो लाग्थ्यो, मलाई कोपअप गर्न गाह्रो भएको थियो, मलाई यो ठाउँ मन परेको थिएन, मलाई इन्भाइरोमेन्ट सबै नयाँ थियो, सबै कुरा अलि एडजस्ट गर्न लास्ट गाह्रो भएको थियो। सेकेन्ड सेमिस्टरमा आउँदा आउँदा अलि कम्फर्टेबल हुन थालेँ, सब्जेक्टहरू पनि नर्मली पास हुन थाले। थर्ड सेमिस्टरमा आउँदा आउँदासम्म त के हो के हो लाग्न थाल्यो, भइहाल्छ, कटिहाल्छ, आइरहन्छ, यस्तो मेन्टालिटी भइसकेको थियो। मेरो पनि तिनवटा सेमिस्टर सकिसक्यो। मैले पनि अहिलेसम्म धेरै इक्जाम सिक्जाम, भाइभा, प्रेजेन्टेसन, असाइनमेन्ट, प्रोजेक्टहरू गरिसकेँ। Now I believe कि मलाई थोरै थाहा छ एउटा इन्जिनियरिङ स्टुडेन्टको इन्जिनियरिङ लाइफ कस्तो हुन्छ। And correct me if I am wrong, एउटा पुरै सेमिस्टरमा 6 महिनाभरि पढ्नै पर्छ भन्ने हुँदैन। हाम्रो केसमा दुईवटा इन्टरनल इक्जाम हुन्छ 2 हप्ता, एउटा फाइनल हुन्छ 15 दिन, मतलब total one month is that peak studying time. अब कोही अलिकति एकाडेमिकली बढी नै सिरियस छ भने त्यसले चाहिँ डेढदेखि 2 महिनासम्म कन्सिडर गर्न सक्छ त्यो पिक स्टडीवाला टाइमलाई। त्यही पनि बाँकी 4 महिना चाहिँ बच्छ। एन्ड it doesn't mean कि बाँकी 4 महिना केही गर्नलाई हुँदैन। तपाईँको क्लासेस हुन्छ, भाइभा, प्रेजेन्टेसन, असाइनमेन्ट, प्रोजेक्ट्सहरू गरिराख्नुपर्छ, बट स्टिल तपाईँको आफ्नो फ्री टाइम हुन्छ अलिकति। बट it also depends कि तपाईँले आफ्नो प्रायोरिटी के सेट गर्नुभएको छ। कोहीले त्यो फ्री टाइममा बबाल कोडिङ सिकिदिन्छ, प्रोजेक्ट्सहरू बनाउँछ, आफ्नो सिभी स्ट्रङ गर्छ। कोहीले गिटार सिक्छ बबाल, कोहीले भिडियो एडिटिङ, ग्राफिक डिजाइनिङहरू सिक्छ, त कोहीले मुभी सिरिजहरू हेरेर बसिदिन्छ। म चाहिँ पर्सनली त्यो फ्री टाइममा यस्तै भिडियो सिडियो बनाएर बस्छु र अझै बोर भएको बेला त मुभी युट्युबहरू हेरेर बस्छु। मेरो अहिलेसम्म तिनवटा सेमिस्टर केयुमा ठिकै भएको छ, एन्ड इम्फसाइज the word ठिकै। When I से ठिकै, it doesn't mean good, it doesn't mean very good, I just mean ठिकै। र यो एक्सपिरियन्स मेनली किन पनि आएको हो भने हाम्रो जुन ठाउँ छ पाँचखाल, त्यसले गर्दा पनि हाम्रो एक्सपिरियन्स पढाइको and everything below the belt गएको छ। बाँकी I am not allowed to talk More about this, so अगाडि बढौँ। But what does it even mean when I say ठिकै छ मेरो एक्सपिरियन्स यहाँ? It simply means कि मेरो पुरै बेकार पनि छैन र पुरै बवाल पनि छैन। मतलब टेक्निकली हेर्ने हो भने मेरो इक्जामको मार्क्स सार्क्स ठिकठाक आइहाल्छ, मतलब मेरो लागि डिसेन्ट छ। बाँकी कोडिङमा म अनेस्टली भन्नुपर्दा म अरूभन्दा धेरै पछाडि छु, बट I know मेरो ब्याकग्राउन्ड के थियो। मेरो प्लस टूमा मैले कम्प्युटर पनि थिएन, केही पनि थिएन। सो I know कि मैले जति गरिरहेको छु, that is okay but not enough. And next is मेरो एउटा हबी छ यसरी भिडियो सिडियो बनाउने, जुन कुरा मैले यहाँ ब्याचलरमा आएर नै मजाले सुरु गरे हो एन्ड मैले यसलाई इनफ टाइम दिएको छुइनँ अहिलेसम्म। खासमा दिनुपर्ने टाइम साइम अलिकति त, किनकि अरू कुरा जस्तै मलाई यसमा पनि एभरेज रहनु छैन, कि त राम्ररी नै गरौँ कि त छोडिदिउँ जस्तो लाग्छ कहिलेकाहीँ। But I really want to polish this thing and I want to make much better videos. So I think that is it. I am ending this one here. Thank you so much for watching. तू आ ना सकी मेरे हिस्से में
पर तेरी यादें ही आ गई, जिनसे कभी मिलती तसल्ली थी, अब वो बातें ही खा रही। तुमसे कभी खुल के हम भी कुछ ना कह सके तो हमें छोड़ अकेला तुम भी जमाने का साथ।